देवघाट जाँदै गर्दा गाडीमा केही रमाइलो हुँदैछ है त हाम्रो यसरी।
सम्झेनौ निष्ठुरी हावा सरर।
अहिले चाहिँ हामी तनहुँ र चितवनको सीमामा रहेको देवघाट, दिव्य स्थल देवघाटमा छौँ। देवघाट विशेष धेरै चाहिँ रूपले पवित्र मानिन्छ। यहाँ धेरै ऋषिमुनिहरूको तपोभूमि पनि हो। पुराण अनुसार देवघाटमा अनेकौं ऋषिहरूले तपस्या गरेका थिए। विशेष गरी यो क्षेत्रमा बाल्मिकि ऋषिको चाहिँ तपोभूमि पनि बताइन्छ। उनले यही चाहिँ हाम्रो दिव्य भूमिमा बसेर यही दिव्य भूमिमा चाहिँ तपस्या गरेर यो हाम्रो जुन देवघाट दिव्य भूमिमा तपस्या गरेर वाल्मीकिले रामायण लेखेका थिए। विशेष त यही क्षेत्रमा जुन कालीगण्डकी नदी बगिरहेछिन्, कालीगण्डकीमा शालिग्राम पाइने विश्वको एकमात्र नदी पनि कालीगण्डकी हो। साथसाथै पुराण अनुसार यो स्थलमा भगवान विष्णुले विशेष कृपा दिएका थिए र गङ्गा नदीले यस क्षेत्रमा स्नान गरेकी थिइन्, जसले गर्दा यहाँ स्नान गर्दा मोक्ष प्राप्त हुने जनविश्वास पनि रहिआएको छ। यहाँ विशेष त स्नान गर्दा मोक्ष प्राप्त हुने भन्ने धार्मिक विश्वास पनि रहिआएको छ। यहाँ धेरैजनाले चाहिँ यसरी स्नान गर्दै हुनुहुन्छ। बिहानको समय छ, हामी पनि स्नानका निमित्त आएका थियौँ। यहाँ स्नान गरिसकेपछि आफ्नो पापहरू नाश हुने र मोक्ष प्राप्त हुने भन्ने खालको हाम्रो शास्त्रमा उल्लेख भएअनुसार जनविश्वास पनि रहिआएको छ। दिव्य भूमिमा छौँ यति बेला हामी। अब हाम्रो स्नानपछि चाहिँ हामी देवघाटको जुन मन्दिर छ देवघाट धाममा जाँदैछौँ। संस्कृत पढाइ हुने गुरुकुल पनि हो। देवघाटमा संस्कृत पढाइ पनि हुने गर्दछ। हाम्रो ऋषिमुनिहरूले तपस्या गरेर संस्कृतका विभिन्न कुराहरू चाहिँ अन्वेषण र अनुसन्धान गरेको दिव्य भूमि पनि हो यो। हामी दिव्य भूमिमा दर्शनका निमित्त जाँदैछौँ। विशेष त यहाँ मन्दिर, एउटा विशेष मन्दिर पनि छ। मन्दिर पनि हजुरलाई देखाउनेछौँ। यहाँनिर बटुकहरूले प्रार्थना गर्दै हुनुहुन्छ। वेद विद्या संस्कृतम गुरुकुल पनि छ यहाँ। यहाँनिर हामी मन्दिर आइसकेका छौँ। मन्दिरको दिव्य दर्शन पनि हुनेछ। देवघाट नवलपरासी जिल्लामा अवस्थित श्री सिद्धेश्वर महादेव मन्दिर नेपालको एक प्रसिद्ध तथा पौराणिक स्थल पनि हो। यो मन्दिर भगवान शिवसँग जोडिएको छ। पौराणिक किंवदन्ती अनुसार सतयुगमा 100 राक्षस सिद्धले धेरै वर्षसम्म कठोर तपस्या गरेर भगवान शिवलाई पाएका थिए। शिवजीले प्रसन्न भई उनलाई वरदान दिने बेला सिद्धले अमरताको वरदान मागे, तर भगवानले भने कुनै पनि प्राणी अमर हुन सक्दैन, तर तिम्रो नामले सदाका लागि प्रसिद्ध हुनेछ भनेर भनेका कारणले गर्दा पनि देवघाटको मन्दिरको नाम सिद्धेश्वर महादेव मन्दिर रहन गएको भन्ने किंवदन्ती पनि रहेको छ। सिद्ध राक्षसले आफ्नो शक्तिको दुरुपयोग गरी आसपासका मानिसहरूलाई त्रास दिन थालेपछि भगवान शिवले उनलाई यस स्थानमा पराजित गरेर मुक्ति दिएको भन्ने पनि धार्मिक विश्वास रहेको छ। त्यसैले यो मन्दिर शिवको प्रमुख तीर्थस्थल पनि मानिन्छ। यस दिव्य भूमिमा छौँ यति बेला हामी। यस मन्दिरमा चाहिँ विशेष गरी माघे सङ्क्रान्तिमा ठुलो मेला लाग्ने पनि गर्दछ। हजारौँ दर्शनार्थीहरूको भिडभाड हुने ठाउँ पनि हो यो। कालीगण्डकी र त्रिशुली नदीको सङ्गममा अवस्थित जुन धार्मिक दृष्टिकोणले पनि अत्यन्त पवित्र मानिन्छ। यस मन्दिरलाई पशुपतिनाथको उपमन्दिरको रूपमा पनि लिने गरिन्छ।